एउटा पोखरीबाट निकालिसकेको माछालाई समात्नको लागि यत्रो प्रयास हुँदैछ। मिस्टर राजीव आचार्य, लाजमर्दो कुरा हो। समात्ने कोसिसमा अझै पनि असफल। हेर्दै जाउँ के हुन्छ। समातिसकेको अवस्था फेरि पनि फुत्किन लागिरहेछ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यी फुत्काएको अवस्था। क्यामेरा प्यान,
मलाई धेरै नजिस्काऊ, पोखरीमा फालिदिन्छ है फेरि। दिपेन यता यता प्यानिक छन्। मलाई धेरै नजिस्काऊ, पोखरीमा फालिदिन्छु, बल्ल बल्ल समातेको माछा फेरि विचार गर्नु।
यो भिडियो भइरहेछ, यसलाई समात्नु, म पनि भिडियोमा छिर्नु पर्यो। दर्शकवृन्द, तपाईँहरू अहिले देखिरहनु भएको छ हामी कमल थापाको घरमा बुटवल स्थित यो खैरेनीटार हुँदै यो 6 नम्बर भन्ने ठाउँ रहेछ। यो ठाउँमा घुम्न आएका छौँ र यो हाम्रो कमल थापा साथीको चाहिँ यो पोखरी हो जहाँ उहाँले माछा पालन गर्नुभएको छ। आज हामी यो माछाहरू चाहिँ मारेर आफै आफ्नै हातद्वारा मारेर टक्क लगाएर पकाएर खाने योजना छ। चाहिँ यो कार्यक्रममा हामीलाई साथ दिइरहनु भएको छ हाम्रा यी माछा मार्ने जाल दाजु, नाम त उहाँको आउँदैन,
मिता मिज्यू
साथीहरू हुनुहुन्छ यता, सबै साथीहरू लागि परिरहनु भएको छ, देखिरहनु भएको छ। पछाडि मछाडमा माछा लखेट्ने माछा मार्ने कार्यक्रम भइरहेछ, बहुत रमाइलो भइरहेछ। यो क्षण हामी चाहिँ लगभग धेरै लामो समयसम्म चाहिँ यादगार रहनेछ। उहाँले माछा ल्याउनु भएको छ, मलाई समात्न दिनुहुन्छ होला पनि, तर पोखरी नजिक छ, उहाँलाई च्याप्पै समातेर यसलाई त म नि घाँटी निचोरेर माछालाई अमरिस पुरी ए ओमपुरी पो हो त।
पोखरीमा जान्छ फेरि बाँच्छ। यता गर्दा पुत,
मैले माछा समातेर
यता समाउँदा यता चिप्लेर उता भाग्या भए।
घारीमा फालिसकेको अवस्था हो यो। सायद समय सिद्धियो कि भिडियो बाँकी छ, भइरहेछ होइन?
भइरह।
ल आउनुहोस् हेर्नुहोस् त, अझै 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 हाम्रो कार्यक्रम अगाडि बढिरहेछ। हेर्नुहोस् माछा मार्नु, ऊ ल हेर्नुहोस् त कति धेरै माछा मऱ्यो त्यहाँ। पेनाल्टी हानेका छन् रोनाल्डोले, गोल भएको छ यहाँ, सायद 4-5वटै गोल भएको हुनुपर्छ। हामी हेर्दैछौँ। ल हेर्नुहोस् त,
उसले पास गरेका छन् दिपेन्द्रलाई, दिपेन्द्रले यहाँसम्म ल्याउने कोसिस गर्दैछन्।
पास गरेका छन्, पास गर्ने क्रममा चिप्लेका छन् माछाजी, माछाजीलाई समातिसकेको अवस्था हेर्नुहोस्।
ए भाग्यो माछा, फुत्क्यो,
यहाँ
बोकेर ल्याउँदै हुनुहुन्छ, अगाडि आउँदै हुनुहुन्छ उहाँ।
आउँदै हुनुहुन्छ सानो माछा, हेर्नु धेरै सानो माछा, माछाले आ गरिरहेको छ। तर यो नेपालको यो सङ्कटकालको घडीमा र यो नाकाबन्दीमा उहाँले जतिसुकै आ गरे पनि हामी उहाँलाई केही पनि गर्ने अवस्थामा छैनौँ। उहाँको यो आलाई
उहाँको यो आँलाई हामीले पेट्रोल दिन सक्दैनौँ, तर पक्कै पनि तातो तेल चाहिँ दिन सक्छौँ।
दिन सक्छौँ।
माफ गर्नु होला।
तातो तेलमा फ्राई गरेर उहाँलाई डुबाउने कार्यक्रम हाम्रो छ।
फुत्केर उता।
छिराउनु त आउनु।
अब यहाँ त।